तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई।
को कहाँ पुग्ने हो केही थाहा छैन, भाग्यले भेट हुने हो होइन। गर्दछौँ बिनती महादेव हामी, गर्दछौँ बिनती महादेव हामी।
तिजको लहर आयो भरिलाई, तिजको लहर आयो भरिलाई। हुने बराइ नहुने सल्लाह, तिम्रो माया कति छ कति बराइ मलाई पछि हल्लायो। हातको एउटा जाली रुमाल फुल परेको छैन, पिरतीमा भएन। ए बराइ हे बराइ सालको क्यारे होला यस्तोसँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, भाग्यमा होला।
नमस्कार, हामी छौँ नेपाल स्नेह काखको आँगनमा। आज हामी समक्ष बेलायतबाट युकेबाट सहयोगी महानुभावहरू आउनुभएको छ। उहाँहरू र श्रीनेहा पोखरेल जो सञ्चालिका हुनुहुन्छ नेपाल स्नेह काखकी, उहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय लिन चाहन्छु म म्याम।
मेरो परिचय, म चित्रकुमारी गुरुङ हो। अनि मेरो पहिलाको घर चाहिँ गोर्खा हो, अहिले हाल चाहिँ यहाँ गल्फुटार। हजुर, अनि बहिनीले पठाउनु भएको सहयोगको रकम चाहिँ यहाँ स्नेहा पोखरेल के भन्नु श्रीनेहा पोखरेलज्यूलाई यहाँ यो देखेर बहिनीले चाहिँ एकदम हेर्नुहुन्छ अरे होइन पहिलादेखि नै। अनि त्यही भएर बहिनीले चाहिँ पठाइदिनु भएको अलिअलि डोनेसन उठाएर साथीभाइसँग 19जना छ उहाँहरू, नाम पनि छ होइन। पैसा रकम चाहिँ 57,900 छ। अनि मेरो तर्फबाट 5,000, मेरो आमाको तर्फ चनमाया गुरुङको तर्फबाट 5,000 गरेर अनि अब हामी चाहिँ अब हामीलाई मैले चाहिँ पहिलादेखि हेर्ने थिएँ कि यो ऊ चाहिँ हेरिराखेको थियो। अहिले चाहिँ अब बहिनीहरूले भन्नुभयो अनि त्यही भएर आएको। अब म फेरि फेरि पनि आउँछु। त्यही हो।
हजुर, उहाँको पनि परिचय लिन चाहन्छु।
मेरो नाम अनिता गुरुङ, म गोल्फटारमा बस्छु। हजुर, दिदीको उहाँको कुरा सुनेको थिएँ, फुपूले पनि भन्नुभएको थियो, युट्युबमा हेरेको थिएँ, धेरै खुसी लाग्यो है। अनि एकदमै एकदमै खुसी छु यस्तो कामहरू गर्नुभएको छ तपाईँले है, धेरै राम्रो राम्रो काम गर्नुभएको छ।
धेरै राम्रो गर्नुभएको छ क्या,
अब आगामी दिनमा पनि यस्तो सहयोगहरू गर्न पाऊँ है, त्यही आशा छ।
त्यही आशा छ।
हजुर,
अनि बहिनीले चाहिँ धेरै एकदमै ऊ दिनुभएको छ क्या उहाँ नेहा पोखरेलजीलाई चाहिँ। यस्तो काम चाहिँ कसैले पनि गर्नु सक्नुहुन्न, उहाँले गर्नुभएको। अनि एकदम धेरै खुसी लागेको छ। म आयो भने म फेरि आउँछु भन्नुभएको छ उहाँले पनि, बहिनीले पनि। अनि उहाँको अब कन्ट्याक्ट नम्बरहरू त छँदैछ, उहाँबाटै दिनुभएको हो होइन। मैले पनि पहिलादेखि तपाईँहरूको यो स्नेहा पोखरेलजीको यो प्रोग्राम चाहिँ हेर्थेँ क्या, यो बच्चाहरू यो बुढीहरू कहाँ कहाँबाट ल्याउनुहुन्थ्यो नि त, त्यो गर्दा हेरिराख्ने थियो। अहिले अब स्वयं आएर भेट्न पाएँ, धेरै खुसी लाग्यो। तपाईँले ठुलो काम गर्नुभएको छ है, त्यही ठुलो लाग्यो। अनि त्यही हो, अब यो आगामी दिनहरूतिर नि आइरहेको छु। मेरो छोरीको बर्थडे सर्डे भयो भने पनि, यताउता भयो भने पनि आइरहेको छु। यो लिस्टको नाम भनिदेऊ न होइन, उहाँहरूले नि फेरि सुन्न पर्यो उनीहरूको। अब बहिनीले गरेको हो मेन त, मेरो बहिनीको नाम चाहिँ भारती गुरुङ हो। हजुर, ल भनिदेऊ।
यो सहयोग चाहिँ युकेबाट आएको हो होइन। हाम्रो मेन लिडर भनौँ न, फुपू चाहिँ कान्छी, मेरो चाहिँ कान्छी फुपू भारती गुरुङ।
मेरो बहिनी सासु बुवाहरू
भारती गुरुङज्यूले चाहिँ 55 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी उषा,
होइन, नाम भनिदेऊ न सबै न होला नि,
सुरुबाटै जानु,
ए नाम, त्यो नाम भने
नाम भनिदेऊ न सरसर होइन, रकम भन्नु पर्दैन होइन।
रकम भन्दा पनि फरक पर्दैन।
ए हुन्छ हुन्छ, भारती गुरुङज्यूले चाहिँ 55 पाउन्ड पठाउनु भएको छ।
ए
त्यसै उषा तामाङले पनि 55 पाउन्ड, धनकुमारी नेम्बाङले 50 पाउन्ड पठाउनु भएको छ। मुना राणाजीले चाहिँ 30 पाउन्ड, तुलीमाया दुरा 30 पाउन्ड, एलिजा गुरुङबाट 20 पाउन्ड आएको छ।
30 पाउन्ड
अंश विक्रम गुरुङ हाम्रो बाबु अंश विक्रम हो। अंश विक्रम गुरुङ चाहिँ मेरो नन्दको छोरा हो कि, ऊ पनि सानै छ।
सानो 1 वर्षको।
उसको तर्फबाट पनि 20 पाउन्ड आएको छ है। अनि विक्रम गुरुङकोबाट पनि 20 पाउन्ड, अन्जु गुरुङबाट 20 पाउन्ड, त्यस्तै गरी विष्णु गुरुङकोबाट पनि 20 पाउन्ड, कुमारी आलेकोबाट 10 पाउन्ड, चित्र आलेबाट 10 पाउन्ड, कल्पना सुनवारबाट 10 पाउन्ड, त्यस्तै गरी यो के हो जैली लामा भनेर जैली लामा हो, जेली लामाले 10 पाउन्ड पठाउनु भएको छ। सुनमाया बजगाईले 10 पाउन्ड पठाउनु भएको छ। मिना लिम्बूले पनि 10 पाउन्ड, पूर्ण गुरुङले 10 पाउन्ड, यम पुनले 10 पाउन्ड, नमकला राणाजीले 10 पाउन्ड पठाउनु भएको छ। चनमाया गुरुङ चाहिँ हाम्रो हजुरआमा, फुपूको आमा, उहाँले 5000 पठाउनु भएको छ। अनि फुपू हुनुभयो चित्रकुमारी गुरुङ, उहाँ पनि उहाँको तर्फबाट 5000।
मै भइहाल्यो। अनि उहाँहरूको चाहिँ यो पाउन्डले गर्दाखेरि चाहिँ नेपाली चाहिँ आइएमईमा चाहिँ 57,900 भएको।
हजुर हजुर हजुर, thank you.
हजुर
हजुर
57,900 भएको होइन। त्यसमा चाहिँ मेरो 5,000 छुट्टै भइहाल्यो, आमाको छुट्टै हो कि 5,000 हाम्रो चाहिँ अब यहीँ नेपालको भयो होइन।
हजुर हजुर हजुर
त्यो त धेरै खुसी लागेको छ क्या मैले, तपाईँले यस्तो काम गर्नुभएको चाहिँ यस्तो कसैले पनि गर्नु सक्दैन।
हजुर।
मेरो बहिनीले त्यही भन्नुभएको छ, अझै पनि राम्रो गर्नु होला।
आशीर्वाद दिसेला, आशीर्वाद दिसेला।
अब आगामी दिनतिर पनि हामी आइरहेको छु होइन। मेरो छोरी नै उतै हुनुहुन्छ क्या, युके हुनुहुन्छ, एलिजा गुरुङ भनेर जुन चाहिँ यहाँ नाम छ, उसले पनि 20 पाउन्ड दिनुभएको।
एकदम एकदम। हजुर
अनि ठिकै छ, अब रकम दिने होला नि होइन।
हजुर
युकेबाट
हजुर
उहाँहरूले दिनुभएको है तपाईँलाई, Welcome.
हजुर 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 हजुर, thank you.
यो चाहिँ मेरो आमा र मेरो तर्फबाट हो, कति 20 आमा र मेरो तर्फबाट चाहिँ 10,000 हजुर, ल 5-5 हजार।
हजुर हजुर हजुर, thank you so much.
यो चाहिँ युकेबाट चाहिँ 57,900 हजुर।
हजुर हजुर, एकदम धेरै thank you.
ल त्यही भन्नलाई हजुर
हजुर
खुसी लाग्यो कि तपाईँलाई उ गर्दाखेरि। म आउँछु फेरि फेरि पनि।
हजुर हजुर हजुर, एकदम एकदम thank you.
हस् त, ल धन्यवाद तपाईँहरूलाई यो उहरू भएको देखेर। त्यो के अरे के भन्छ अरे, त्यो फुचेलाई चाहिँ हेर्नु मन लागिरहेको थियो, सुत्या रहेछ, उठाउनु मिल्दैन होला होइन?
भविष्य सुतिरहेछ, सुतिरह नानीलाई त मिल्दैन, तर एकछिन उठ्यो भने भेट्छ होला नि।
त्यही त हजुर।
हजुर, उठ्छ होला।
मलाई हजुर त्यो बच्चा चाहिँ मैले उहाँले त्यो पशुपति त्यो फोहोरमा टिपेर ल्याउनु भएकोदेखि मैले फलो गरिरहेको के त्यो के तपाईँहरूको यो के भन्छ अरे यो ऊ चाहिँ एकदम फलो गरिरहेको थियो।
हजुर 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 हजुर, ओ ओ ओ, हजुर हजुर
युट्युबतिर चाहिँ म धेरै हेर्थेँ के, अनि त्यही भएर त्यो भविष्यलाई चाहिँ एकदम हेर्नु मन लागिरहेको थियो मलाई। अरू त त्यति टिपेको थाहा हुँदैन होइन, अनि थाहा भएन मलाई।
हजुर, thank you so much. हजुर, हो नि।
अनि त्यो एउटा तपाईँले कहाँबाट टिप्नु भएको थियो नि, घाउै घाउ भएको यस्तो गरेर बस्नु, त्यो चाहिँ कहाँ छ अहिले?
ए, यो कलङ्कीबाट उहाँ चाहिँ अझै एउटा अपरेसन बाँकी छ उहाँको हातको होइन।
कलङ्की। ए
कलङ्कीबाट लिएर आएको, लिएर आउँदा उहाँको हात फर्लक्क पछाडि नै थियो।
हजुर
अनि त्यसपछि करङ भाँचेको थियो। अनि उहाँलाई चाहिँ यो आँखा पुरै तल झरेको थियो, गालाको साइड जिब्रै निक्लिने गरेर चाहिँ चोट थियो होइन, त्यस्तो थियो।
हजुर
कलङ्कीबाट लिएर आएको थियो। उहाँको चाहिँ ट्रिटमेन्ट भयो, धेरै राम्रो भइरहेछ।
हजुर।
अब अझै एउटा अपरेसन बाँकी छ।
ए मैले उसलाई नै हेरेको हो।
हजुर हजुर, thank you so much.
Welcome.
हजुरहरूकै आशिष प्रेमले यो काम गर्न सकिएछ।
हजुर हजुर
सबैले आशिष दिनुहोला। अझै हामीले सम्पूर्ण दुखीहरूलाई होइन, मनोरोगी त्यो बाटोमा बेवारिसे भएर मेरो नाम के हो भन्ने थाहा नपाएर बस्नु भएको उहाँहरूलाई छिटोभन्दा छिटो राहत दिन सकौँ।
दिइरहेको छ।
जति पनि अब 300 भन्दा धेरैको कल आएको छ हामीलाई होइन, उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो रेस्क्यु गरेर चाहिँ हामीले राहत दिन पर्नेछ।
हजुर
हामीसँग चाहिँ बासको प्रब्लम भएको भएर चाहिँ हामीले तुरुन्तै दिन सकेका छैनौँ उहाँहरूलाई चाहिँ।
हजुर
अब छिटोभन्दा छिटो यसरी रकम जुट्दै गयो भने चाहिँ सायद छिटोभन्दा छिटो बनेर हामीले चाहिँ उहाँहरूलाई राहत दिन सक्छौँ होला।
हजुर
एक गाँस माम र होइन अब एउटा छाना, न्यानो छाना दिन सक्छौँ होला भन्ने आशा छ।
हजुर हजुर।
हजुर, thank you so much.
Welcome. त्यही त बहिनीहरूले धेरै हेर्नुहुन्छ अरे क्या, उनीहरूको फुर्सदको समयमा आइपुग्दा काममा बिजी हुन्छ होइन, अरू नि कति यस्तो छ, तर पनि तपाईँको यो प्रोग्राम चाहिँ धेरै हेर्नुहुन्छ अरे क्या, स्नेहा काको चाहिँ धेरै हेर्छु मैले, त्यही भएर भन्नुभएको छ क्या।
हजुर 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 हजुर
ऊ पनि अब यो मङ्सिर पुसतिर आउनुहुन्छ होला सायद, भेट्न आउनुहुन्छ नि, अब चिनेको छु, म आइरहेको छु।
हजुर हजुर, एकदमै हामी कुरिराखेका हुन्छौँ, छिटोभन्दा छिटो आइसेला हामी होइन। अनि यो सबैले पाउन्डमा होइन।
हजुर
आउले फेरि मान्छे डिस्टर्ब हुन्छ।
हजुर,
हजुर साउन्ड सुन्नु पऱ्यो। हेलो,
पनि भाइब्रेसनमा राखिदिनु ल, यो युट्युबमा फेरि यो कपिराइट लाग्छ कि।
भाइ निस्किनु लाग्यो। हजुर ए हस् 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 हस्, गाडी
उहाँहरूलाई नेपाली स्नेह काखको बारेमा नि भन्छ न, कस्तो लाग्यो काम भनेर।
रोक्नु।
हुन त खुसी लाग्यो भन्छ छ। अनि सबै दिनुहुने सबैलाई सेयर गर्नु भन्छ होला।
ए हजुर, यो कहाँबाट सेयर गर्ने, कसरी आउँछ युट्युबमा चाहिँ?
हाम्रो यो चाहिँ
यो भिओ स्पेस बिआई दिएर ओएम
भवि ओम।
टीबाट।
भव्य टिभी युट्युब च्यानलमा चाहिँ भेट्छ।
हजुर, अब मेरो यो हाम्रो आउँछ
लेखेर दिन्छु न, आउँछ।
आउँछ आजै बेलुका आउँछ।
कहिले आउँछ? आजै न बेलुका
हजुर,
हजुर
यसमा हेर्नु पर्यो।
बेलुका 8, 9, 10 बज्छ होला।
ए त्यो टिप होइन। अनि उहाँहरूले अब उनीहरूको साथी मेन त मेरो बहिनी हो होइन, भारती गुरुङ, हजुरले नि याद गर्नु होला होइन।
हजुर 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 हजुर
उहाँहरूलाई मागिदिनु भएको के सबैजनालाई उहाँ हो मेन चाहिँ।
हजुर
अनि अब उहाँहरूले पनि अब त्यो पाउन्डमा गर्दाखेरि नेपाली त्यति भएको छ होइन। अब उहाँहरूले नि हेर्नुहुन्छ नि त होइन।
हजुर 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 हो नि।
अब हामीले बहिनीले अब यसरी लगेर गरिदिनु भएको, अनि मैले ल्याइदिएको भनेपछि त उहाँहरूले नि युट्युब हेर्नु पऱ्यो होइन।
हजुर हो नि, हो नि। होइन, आफ्नो पसिनाको कमाइ कहाँ गइरहेछ होइन, त्यसको सदुपयोग भएको छ कि छैन, त्यो दुःख गरेर कमाएर मेरो चाहिँ सायद म चाहिँ आज एक छाक चाहिँ मेरो एक मुठी चाहिँ होइन दुखीहरूलाई जाओस् भनेर जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको अधिकार छ उहाँहरूलाई खोज्ने, कहाँ गयो के गर्यो र कति हामीले चाहिँ होइन सदुपयोग भइरहेछ त्यो अधिकार छ।
पोखरेलजीलाई हजुर
र हामीले प्रत्यक्ष रूपमा यसरी नै देखाइरहेछौँ, किनभने सबैलाई प्रत्यक्ष रूपमा देखाएर उहाँहरूको विश्वासका साथ आशिषका साथ होइन यो काम गर्ने सपना छ हाम्रो। नेपालभरिकै मनोरोगीहरू चाहिँ त्यो फोहोरको थुप्रोमा होइन, त्यो खोलामा त्यो ढलको पानी खाइरहेको, गर्भवती महिलाले हिलो खाइरहेको, आफ्नो पिप खाइरहेको जुन अवस्थाका हुनुहुन्छ हाम्रो बिरामीहरू होइन, त्यो अवस्थामा अब अरू कसैलाई देख्न नपरोस् भनेर यो काम गरेका छौँ होइन। यसरी साथ भएर प्रत्यक्ष रूपमा लिएको होइन, बिरामी ल्याएको खर्च देख्नुभयो भने त हाम्रो लागि पनि सौभाग्यको कुरा हो। अझै धेरै आशिष पाउँछौँ कि भन्ने आशा नि गर्छौँ।
हजुर हो नि, त्यही भएर अब उहाँहरूले पनि हेर्नु पर्यो होइन।
हजुर हजुर हो हो नि हजुर हो हजुर
बहिनीले त उठाएर पठाउनु भयो अरे, अनि कसलाई दियो के होइन, दिदीले लगिन अब यस्तो हुन्छ नि त साथीहरूको भाइमा होइन, बिचरा उठाउनु त मेरो बहिनी हो मेन चाहिँ।
एकदम हजुर
अब त्यसपछि त अनि मैले यहाँ ल्याएर अब तपाईँहरूको यसमा गएपछि त होइन उहाँहरूलाई पनि विश्वास हुने भयो नि त होइन स्नेहा बहिनी।
हजुर एकदम हजुर हो नि हो नि हो।
अनि त्यही भएर मैले चाहिँ अनि
बहिनीको नाम एकचोटि फेरि लिइदिनु न।
भारती गुरुङ
उहाँको परिवार हुनुहुन्छ अथवा उहाँ एक्लै हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, के छ?
होइन काम गरिरहेको छ ऊ चाहिँ, अब धेरै वर्ष भइसक्यो, उहाँको सिटिजन पनि भइसक्यो बहिनी चाहिँ। अब बेला बेलामा आउनुहुन्छ, त्यस्तै हो।
परिवारै उहीँ हुनुहुन्छ?
उहीँ हुनुहुन्छ हजुर, बहिनी हुनुहुन्छ। म्यारिज छैन ऊ, अनम्यारिज हो बहिनी चाहिँ हजुर।
ए हजुर
परिवारमा अब को को हुनुहुन्छ त्यसो भए? मम्मी बुवा लिएर जानुभएको छ कि अथवा?
हजुर छैन छैन, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, सबै यहीँ हुनुहुन्छ।
ए
अनि दाजुभाइहरू उतै हुनुहुन्छ मेरो, दुईवटा दाइ दुईवटा भाउजू अनि भदै भदैनीहरू सबै उतै हुनुहुन्छ।
हजुर हजुर
लाउरे हो क्या हाम्रो परिवार चाहिँ, गुरुङ भइहाल्यो।
हजुर।
अस्ति उमा चाहिँ अहिले चाहिँ म यहीँ गल्फुटारमा बस्छु, र पहिलाको घर चाहिँ हाम्रो गोर्खा हो हजुर, गोर्खा हो।
हजुर हजुर
त्यही भएर हाम्रो फ्यामिली चाहिँ सबैजना लाउरे नै हो।
ए
गुरुङ भनेपछि चाहिँ अब गुरुङज्यूहरू चाहिँ अब होइन
हजुर
हजुर हजुर हो
प्रायः लाउरे लाउने रहेछ होइन,
गुरुङहरू त्यति आएको छैन होला है, तपाईँहरू यहाँ आउनु भएको छ?
हजुर आउनु भएको छ।
आउनु
हामी
ए
भएको छ अस्ति?
सबै जातकाहरू आएर आशीर्वाद दिनुभएको छ।
हो, ए हजुर।
हजुर
हजुर।
म धेरै हेर्छु क्या तपाईँहरूको यो युट्युब चाहिँ, यो चाहिँ बेसरी हेरिराखेको हुन्छ नि त, जुन चाहिँ त्यो सबै आउनुहुन्छ नि यहाँ प्रायः जसो तपाईँको म धेरै हेरिरहेको छु क्या हजुर।
हजुर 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 thank you so much हजुर, thank you, एकदम आशीर्वाद दिसेला हजुर
खुसी लाग्छ, कसैले नगरेको काम चाहिँ अब नेहा पोखरेलजीले गर्नु भएको छ भनेर के गर्व लाग्छ मलाई त।
हजुर।
अरू बोल्न धेरै आउँदैन हजुर।
हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो अहिले यहाँ कोही हुनुहुन्न, आमा हुनुहुन्छ अनि के भने बहिनी अनि बुहारी, छोरा बुहारी अनि नाति।
ए हजुरको बुहारी?
बुहारी मेरो नाति छ मेरो पनि 17-18 महिनाको छ,
ए
हजुर त भर्खरकै
त्यो जत्रै छ
प्रजापल ऊभन्दा 2 महिनाले जेठो।
हजुर। 2 महिनाले जेठो के अरे हुनुहुन्छ क्या, तर अलि नाति छ मेरो पनि 18 महिनाको, त्यसलाई ल्याउनु पाइनँ, सुतिरहेको थियो नत्र मलाई ल्याउने मन
अघि नाति भन्दै हुनुहुन्थ्यो।
हो हो
लागिरहेको थियो कि। अब आगामी दिनतिर म आउँछु नि बेला बेलामा हजुरहरूको प्रोग्राम यस्तो एकदमै खुसी लागेको छ क्या तपाईँले यो काम गर्नु भएर है।
हजुर एकदम एकदम हजुर हजुर एकदम आशीर्वाद दिसेला हजुर हजुर
धेरै हामीले अब कसैले गर्नै सक्दैन यो त, चाहेर पनि सक्दैन म्याम, कसैले सक्दैन के, मनमा भएर पनि सक्दैन, तर तपाईँले चाहिँ एकदम गर्नुभएको छ, खुसी लाग्यो मलाई त एकदम धेरै ह्याप्पी।
हजुर हो नि हो नि हो सकिँदैन हो आशीर्वाद दिसेला हजुर हजुर।
तपाईँ
नेपाल स्नेही काखमा बाहिर जुन अब टिभीतिर भनौँ न उहाँ हेरिरहेको अथवा कतै सुनिरहेको, यहाँ प्रत्यक्ष आएर भेट्दाखेरि कस्तो महसुस गर्नुभयो?
मलाई धेरै खुसी भयो। त्यो घरमा मैले त्यो युट्युबमा हेरेको हेरिरहेको थियो नि त हजुरहरूको यो हेरिरहेको थिएँ, तर यहाँ आउँदाखेरि त म स्वयं आफै आउँदाखेरि मलाई एकदम खुसी लाग्यो के यो सबैजना देख्यो नि त होइन, बच्चाहरू पनि देख्यो, यो बुढीहरू पनि, आमाहरू देख्दाखेरि यो मानस रोगी भन्नुभयो होइन, उहाँहरू देख्दाखेरि एकदमै राम्रो गर्नुभएको रहेछ, यस्तो त कसैले गर्दैन जस्तो सोचेको छु कि यहाँ आउँदाखेरि चाहिँ।
हजुर हजुर
म त खालि युट्युबमा मात्रै हेर्थेँ नि त होइन, कहाँ होला के होला, हो कि होइन होला यस्तो लाग्थ्यो के। कतिजना छ नि त यस्तो आश्रमहरू त होइन, त्यही पनि त्यस्तो लाग्थ्यो।
हजुर हजुर
तर अहिले त मैले आफूले देख्यो, अनि देख्दाखेरि पनि यो पानी भल पस्दाखेरि पनि कहाँ होला, अब म जान्छु जान्छु भनिराखेको थिएँ क्या पहिलादेखि। अब हामीले त गर्नु त अब के ऊ गर्नु सक्ने हो र होइन, त्यही पनि पानी पस्यो त्यो त भनिरहेको थिएँ क्या मैले।
हजुर
तपाईँलाई म धेरै हेर्छु, जुनै ठाउँमा पनि हजुर लिनु जानुहुन्छ नि त्यस्तो ऊहरू के भन्छ अरे त्यो
हजुर हजुर हजुर
रेस्क्यु उद्धार।
उद्धार गर्नु जानुहुन्छ। नेहा पोखरेल चाहिँ साह्रै राम्रो काम गर्नु भएको छ भन्छु कि मैले, अहिलेसम्म देखेको छैन, अरूले यस्तो गरेको देखेको छैन नि त हजुरले जस्तो, त्यही भएर एकदम खुसी लागेको छ।
हजुर, thank you so much, thank you. हजुर, कोसिस गरेका छौँ हामीले।
आगामी दिनतिर नि म आउँछु।
Thank you so much.
Thank you so much. हजुर हजुर,
Thank you so much, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भाइ।
हजुर, हामी श्रीनाथजीतर्फ लाग्छौँ। यसरी युकेबाट हाम्रो धेरैजना दिदीबहिनीहरूले अथवा दाजुभाइहरूले कलेक्सन गरेर पठाउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हामी एकदम आभारी छौँ होइन यो सेवाले गरेर। अब त्यहाँ काम ठप्पै भइरहेको थियो, गर्न सकेका थिएनौँ होइन। अनि थोपा थोपा जुटाएर चाहिँ कति छिटो बनाउने, अब त्यहाँ नबनाउँदा नि एक प्रकारले भाडा तिरिराख्न पर्ने विडम्बना हामीलाई होइन। नबनाउँदै नै ला अब हाम्रो चाहिँ एग्रिमेन्ट सिद्धिन्छ कि भन्ने डरमा चाहिँ यसरी थोपा थोपा जुटिराख्दाखेरि होइन हामीलाई चाहिँ एकदम सौभाग्य फिल भएको छ। हाम्रो नेपालमा हुनुभएको दाजुभाइ, नेपाली आमाको छोराछोरीहरू विदेशमा गएर पनि आफ्नो देशप्रतिको प्रेम झल्किरहेछ यसमा होइन, यो आशिष झल्किरहेछ, जसले चाहिँ मेरो देशमा पनि यो छ, मेरो नेपाल आमाको छोराछोरी चाहिँ यो विडम्बनामा यसरी बेवारिसे भएर, मनोरोगी भएर होइन यसरी नर्कीय जीवन जिराख्नु भएको छ, उहाँहरूलाई म न्यानोपन दिन्छु, उहाँहरूलाई म राहत दिन्छु भनेर जो होइन एकजनाको मात्र छैन यो होइन, धेरैजना मिलेर भारती म्याम लगायत 19जना अनि हाम्रै साक्षात यहाँ म्याम हुनुभयो, उहाँको मुवा होइन भएर चाहिँ यो प्रसाद जस्तो जुटेको छ कि हुन्छ नि, प्रसाद थोरै थोरै जम्मा गरेर चाहिँ आशिष चाहिँ धेरै हुन्छ नि, त्यस्तो जुटिरहेछ।
19जना छ। उहाँले उठाइदिनु भएको मैले। हजुर, टोटल कति भयो बहिनी? टोटल उहाँको र यहाँको गर्दाखेरि कति भयो?
हजुर, हाम्रो टोटल गर्दाखेरि
67,000,
हजुर, उहाँबाट 57,900।
हजुर
यहाँबाट 10,000,
हजुर, आमा र मेरो।
67,900।
हजुर, टिन किन्छौँ कि सायद किला किन्छौँ कि
67,900 चाहिँ होइन यो सेवा जुटेको छ। यो होइन यसरी किनेर छिटोभन्दा छिटो 300 जना बस्ने छानो बनाउँदैछौँ, टरो टेम्पररी। अब यसरी नै सहयोग भने के थाहा उहाँहरूको आफ्नै पर्मानेन्टै घर बन्छ कि आशा गरौँ होइन। सबैको प्रार्थना मिसाइदिनु भएको छ यो प्रेम। यसरी अब हामी चाहिँ छिटोभन्दा छिटो त्यहाँ काम सुरु गरेर छिटोभन्दा छिटो हामी त्यो 300 मध्ये नि 45 जना जुन हामीले चाहिँ एकदमै हुन्छ नि दुःख पाएर एकदम त्यो भन्नै नमिल्ने खालको रोगले चाहिँ होइन ग्रसित भएर मनोरोग त हुँदै हुनुहुन्छ, घाउ चोट पटक पिप खाइरहेको, पुरै शरीर गनाइरहेको होइन, हो यस्तो अवस्थाको व्यक्तिहरूलाई चाहिँ राहत दिन पाउँछौँ। अनि त्यसको लागि एकदम thank you Bharati ma'am लगायत सम्पूर्ण 19जना म्यामलाई, हाम्रो म्यामलाई हुनुहुन्छ हजुरमुवालाई यहाँसम्म होइन बुहारी नै लिएर आइसकेको छ हाम्रो म्यामको बुहारीलाई होइन, सम्पूर्णलाई हृदयदेखि नै नमन गर्छौँ। हजुरहरू होइसिन्छ यसरी कोही होइन आफ्नो नेपाल आमाको छोराछोरी विदेशमा बसेर यसरी प्रसाद पठाइसकेको छ होइन, हजुरहरू होइसिन्छ र यो काम गर्न हामीलाई हौसला ऊर्जा मिलेको छ। यसरी हजुरहरूको सहयोग जुटेको भएर हामीले यो काम गर्न सकेका छौँ। हजुरहरूलाई एकदम धेरै धन्यवाद र हजुरहरूले चाहेको एकदमै कुराहरू पुरा होस्, हजुरहरू हरेक कुरामा सफलता र ईश्वरको आशिष मिलोस् हजुरहरूलाई। एकदम thank you हजुर।
Thank you. एकैछिन अलिकति लास्ट अन्त्यमा हामी अन्त्यतिर छौँ। हामीसँग म्यामलाई हामी अब जस्तो हजुरको बहिनीले त्यहाँबाट त्यति दुःख गरेर होइन सबैलाई समेट्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन, स्नेहा काखलाई सम्झेर पठाउनु भयो, मेरो बहिनीले उठाइदिनु भएको होइन, सबैजनाले दिनुभयो, त्यही भएर धेरै धेरै धन्यवाद छ। मैले नि आएर उहाँलाई दिनुभयो, नेहा पोखरेलज्यूलाई दिनुभएको छ। त्यो रकम कहाँ के अब कसरी पठायो होइन, बहिनीले पठाएर दिदीले बा के गर्ने हो कि भनेर अब त्यस्तो सोच्नु पनि सक्छ कसैले होइन, त्यो नसोच्नु होला। मैले आएर स्वयं आएर अब तपाईँहरूले युट्युब हेर्न सक्नुहुन्छ यो प्रोग्राम, मैले चाहिँ त्यो रकम ल्याएर तपाईँहरूको त्यो पाउन्डबाट चाहिँ 57,900 भएको थियो होइन, त्यो चाहिँ मैले नेहा पोखरेलज्यूलाई हस्तान्तरण गरिदिएको छु। धन्यवाद भाइ।
धन्यवाद। हजुर के भन्न चाहनुहुन्छ, सासु बुहारीको कस्तो छ सम्बन्ध? हजुर
सासु बुहारीको एकदम राम्रो।
त्यो देखिन्छ हजुरको एकदमै फ्रेङ्कनेस होइन,
हजुर, सासु बुहारी भन्दा नि अब आमा छोरी जस्तो हो नि हामी त।
सासु बुहारी भन्न मिल्दैन, आमा छोरी जस्तै हो।
देखिरहेको छ एकदमै एकदम हजुरहरूको त्यो केमिस्ट्री भनौँ होइन, हजुरहरूको लगाव देखिरहेको छ। नेपाल स्नेही काखमा आएर कस्तो महसुस गर्नुभयो?
एकदमै खुसी लाग्यो है। नेपाल स्नेही यस्तो सुनेको मात्रै थिएँ है, आज त आउनु पाइयो, देख्नु पाइयो, सबैजनालाई भाइ बाबुहरू सानो नानीहरू देख्न पाइयो, आमाहरूलाई देख्न पाएँ, धेरै खुसी लाग्यो। दिदीसँग भेट्नु पाएँ, तपाईँसँग भेट्न पाएँ, सबैजनालाई भेट्नु पाएँ, एकदमै खुसी लाग्यो। काम एकदमै राम्रो काम गर्नुभएको छ है। अझै एकदम राम्रो राम्रो होस् तपाईँहरूको काम, एकदम अझै योभन्दा पनि राम्रो राम्रो नेक्स्ट लेभलमा पुगोस् है। एकदमै खुसी छु। अब सबैलाई अब
सबले यो हेरेर तिमीले के अरे डोनेसनहरू आओस् होइन, देश विदेशबाट
हो नि, हो नि, त्यो त हो नि, हो नि।
धेरैजनाको उद्धार होस्।
धेरैजनाको उद्धार होस्।
हजुर हजुर, thank you so much सबैजनालाई एकदमै धन्यवाद।
हजुर
हजुर
धन्यवाद भाइलाई पनि एकदम धेरै धेरै धन्यवाद, नेहाजीलाई पनि खुसी लाग्यो।
त्यहाँ नछोइ जाने है।
त्यही हो, अब अरू अब के भन्नु होइन, आउँदैन। आगामी दिनतिर अब म कहिलेकाहीँ आइरहेको छु, बर्थडे सर्डे पऱ्यो भने होइन म आउँछु अब, किनभने मलाई पहिला राम्रोसँग थाहा भएन, प्रोग्राम मात्रै हेरेर बसेको थियो। अब चाहिँ म आफै आउँछु, किनभने राम्रोसँग लोकेसनहरू पनि थाहा भयो। त्यही भएर भाइ धेरै धेरै धन्यवाद छ, बोल्ने मौका दिनुभयो, तपाईँहरूले भेट्नु पायो, खुसी लाग्यो। ल thank you so much, welcome.
thank you, धन्यवाद सबैजनालाई, thank you so much.